नमस्कार साथीहरू, हामीले यस च्यानलमा नेपालको उडायनको बारेमा विभिन्न कुराको चर्चा गरिसकेका छौँ। ठ्याक्कै भन्नुपर्दा हामीले नेपालको 10 सबैभन्दा ठुलो एयरलाइन्स, नेपालको 10 प्रमुख विमानस्थल र हालचालै नेपालको हवाई इतिहासको 10 सबैभन्दा भयानक दुर्घटनाको पनि चर्चा गरिसकेका छौँ। नेपालको उडायनमा केन्द्रित भएर विभिन्न भिडियो बनाए पनि हामीले नेपालको हवाई इतिहासको भने चर्चा गरेका छैनौँ। त्यसैले आजको यस भिडियोमा नेपालको हवाई इतिहासको चर्चा गरौँ। साथीहरू, हाल हवाई यातायात दुनियाँको सबैभन्दा भरपर्दो र सुरक्षित यातायातको माध्यम हो। सन् 1903 डिसेम्बर 17मा राइट ब्रदर्सले प्लेन उडाउँदासम्म त्यो बेला मानिसहरूले मान्छे पनि उड्न सक्छ भनेर कल्पना पनि गरेका थिएनन्। त्यसपछिका मान्छेले प्लेन प्रयोग नै गर्न पाए। एयर डाइनामिक्सको सहाराले मानिस उड्न सक्ने भए। त्यो बेलासम्म मानिसले चरा मात्र उडेको देखेको थिए। नेपालमा भने त्यसको लगभग 45 वर्ष पछाडि मात्र हवाई यातायातको सुरुवात भएको थियो। नेपालमा हालको त्रिभुवन विमानस्थललाई पहिले गौचर विमानस्थल भन्ने गरिन्थ्यो। नेपालमा पहिलो पटक उडान यसै विमानस्थलमा भएको थियो। त्यसबेला यहाँ गाईहरू चर्ने गर्थे। गाई चर्ने भएको कारणले नै यस ठाउँलाई पहिले गौचौर भन्ने गरिन्थ्यो। नेपालमा भारतीय राजदूतले आफै बीचक्राफ्ट बोनान्जा प्लेन ल्याएर गौचौरमा ल्यान्डिङ गराएका थिए। नेपालबाट पहिलो चार्टर्ड प्लेन भने काठमाडौँदेखि कलकत्ता गएको थियो। नेपालबाट राणा शासन हटाउन नेपालको हवाई यातायातको प्रमुख भूमिका रहेको छ। सन् 1950मा राजा त्रिभुवन आफ्नो परिवारसँग भारतीय राजदूतावास भागे। त्यसको केही दिनपछि नोभेम्बर 10मा दुई भारतीय विमान गौचर विमानस्थल आएर राजा त्रिभुवनको कान्छो नाति ज्ञानेन्द्र बाहेक सबैलाई लिएर भारततिर लागे। पछि दबावमा आएर राणाले राजाहरूको शर्त मान्नु नै पर्यो। यसै कारणले नेपालबाट राणा शासनको अन्त्य गर्न हवाई यातायातले पनि प्रमुख भूमिका निभाएको भन्न सकिन्छ। राणाहरूको शासन अन्त्य भएपछि भने नेपालमा हवाई यातायातको व्यवस्थापन राम्रो हुँदै गयो। त्यसै कारणले नेपालमा हवाई यातायातको धेरै विस्तार भयो। सन् 1955 जुन 15मा राजा महेन्द्रले देशको प्रथम विमानस्थल गौचर विमानस्थललाई नामाकरण गरेर आफ्नो पिताको नाम त्रिभुवन विमानस्थल राखिदिए। सन् 1957मा यस विमानस्थलको घाँसे मैदानलाई कङ्क्रिट रनवेमा परिवर्तन गरियो। नेपालमा सन् 1957मा हवाई विभाग र सन् 1958मा वायु सेवा निगमको स्थापना भएको थियो। सन् 1958देखि प्रथम पटक आन्तरिक उडान सञ्चालनमा आयो। त्यसबेला काठमाडौँदेखि भैरवा, विराटनगर, पोखरा र सिमरासम्मको लागि नियमित उडान हुन थाल्यो। यसैगरी सन् 1958देखि नै नियमित बाहिरी उडान पनि हुन थाल्यो। सन् 1960मा नेपाल इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसनको एक सदस्य राष्ट्र भयो। सन् 1964मा नेपालको त्रिभुवन विमानस्थलको नामाकरण गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल राखियो। त्यसबेलासम्म नेपालभित्र विभिन्न आन्तरिक विमानस्थलहरू बनिसकेका थिए। ती विमानस्थलहरू नेपालको सहरी स्थानमा केन्द्रित थिए, तर त्यसपछि बनेका विमानस्थलहरू मुख्य गरी ग्रामीण स्थानमा केन्द्रित थिए। त्यसपछि नेपालको हवाई इतिहासमा त्यति ठुलो कुनै पनि बदलाव नभए पनि पछि सरकारले सन् 1952मा आन्तरिक उडानमा निजी क्षेत्रको पनि प्रवेश गराएको थियो। नेपालमा नेपाल सरकार पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई मात्रै हवाई सेवा सञ्चालनको इजाजत प्रमाण दिने अधिकार छ। हालसम्म मन्त्रालयले 84 कम्पनीलाई विभिन्न किसिमको वायु सेवा सञ्चालनको लागि लाइसेन्स उपलब्ध गराएको छ। तर लाइसेन्स प्राप्त कम्पनीमध्ये 35% ले मात्रै हवाई उडान गर्दै आएका छन्। त्यसैगरी आन्तरिक उडानतर्फ लाइसेन्स पाएका मध्ये 10वटा मात्र एयरलाइन्स सञ्चालनमा रहेका छन्। अर्कोतर्फ 18 हेलिकप्टर कम्पनीले अनुमति पाएकोमा हाल 5वटाले मात्रै उडान भर्दै आएका छन्। नेपालको पहिलो पाइलटको रूपमा बीके श्रेष्ठलाई लिने गरिन्छ। त्यसैगरी पहिलो महिला पाइलटको रूपमा रक्षा राणालाई भन्ने गरे पनि नियमित काम गर्ने महिला पाइलटको रूपमा सोनी राणालाई लिने गरिन्छ। तत्कालीन शाही नेपाल वायु सेवा निगमको स्थापना हुनुभन्दा पहिले भारतको कलिङ्गा एयरमा नेपाली पाइलटको रूपमा बीके श्रेष्ठ, रमेशचन्द्र पोखरेल, केके श्रेष्ठ रहेका थिए। उनीहरूले नेपालका वायुसेवाको स्थापना नै नभएको बेला भारतीय कलिङ्गा एयरमा सामूहिक रूपमा काम गर्ने गरेका थिए। नेपालमा तत्कालीन शाही नेपाल वायु सेवा निगमको स्थापना भएपछि उक्त समूहका पाइलटहरूले काम सुरु गरेका थिए। त्यसबेला 3जना पाइलटहरूले पाकिस्तानको कराँचीमा तालिम लिएका थिए। नेपालमा लाइसेन्स भएपछि 58 वर्षसम्म पाइलटको रूपमा काम गर्न पाउने व्यवस्था छ। सन् 1952देखि सन् 1995सम्म नेपालमा पाइलटको निकै अभाव थियो। नेपाली विद्यार्थीहरू पाइलट पढ्नका लागि फिलिपिन्स, अमेरिका र दक्षिण अफ्रिका जाने गर्दछन्। अधिकांशले पढ्न र पाइलटको तालिम समेत तिनै मुलुकमा लिने गर्छन्। नेपाली हवाई क्षेत्रले 70 वर्षको यात्रा पुरा गरिसकेको छ।
समय समयमा हुने दुर्घटनाको कारण युरोपियन युनियनले नेपालको हवाई सुरक्षाको अवस्था सन्तोषजनक नभएको भन्दै सुरक्षा चासोको लिस्ट कालो सूचीमा राखेको थियो। यसअघि विश्व नागरिक उड्डयनले पनि देशको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई कालो सूचीमा राखेको थियो। साथीहरू, यो त थियो नेपालको हवाई इतिहास। तपाईहरुलाई यस्तै अरू पनि भिडियो हेर्न मन लागेमा कमेन्टमा लेखिदिनु होला। आजलाई भने यति नै।